जापानबाट स्पेस एक्सको आइपिओ एप्लाई गर्न चाहनुहुन्छ भने यो भिडियो तपाईँको लागि। अनि यो आइपिओ कसरी किन्छ होला भनेर कुनै जिज्ञासा छ भने चाहिँ यो भिडियो चाहिँ हेल्पफुल हुनसक्छ। सो नयाँ हुनुहुन्छ भने तल गएर सब्सक्राइब गरिदिनुहोस् होला भनेर अब भिडियो डाइरेक्ट गइहालौँ है त। मैले चाहिँ आज यो एसबिआई सोकेनबाट किन्न गइरहेको छु अनि अरूहरूबाट पनि मिल्छ है, स्पेस एक्सको आइपिओ किन्नको लागि राक्तेन सोकेनबाट मिल्छ। तर मेरो चाहिँ यो my number card register गरि नसकेको भएको कारणले गर्दाखेरि मैले किन्न सकेन। राक्तेनबाट सोकेन चलाउनुहुन्छ भने चाहिँ एकदमै राम्रो हुन्छ। यहाँबाट चाहिँ तपाईँले अब जापानिज एनमा किन्न मिल्छ है डाइरेक्टली है, अनि कुनै फी लाग्दैन। एसबिआई सोकेनबाट पनि लाग्दैन त। यहाँ चाहिँ तपाईँले तर चाहिँ यहाँ चाहिँ तपाईँले एक्सचेन्ज गर्न पर्ने हुन्छ है रेट है, जापानिजबाट किन्न मिल्दैन। इचिखाबु आतरी ह्याकुसान्जु गो भनेछ, यो भनेको एक कित्तालाई चाहिँ अब $135 पर्छ भनेको, यो जापानिजमा लगभग निमान निसेन जति पर्छ होला है। सो हजुरले चाहिँ पहिला के गर्नुपर्छ भन्दाखेरि न्यु किन गर्नुपर्ने हुन्छ है। यहाँबाट तपाईँले अब कुन ब्याङ्क चलाउनुहुन्छ त्यहाँबाट चाहिँ न्यु किन गर्नुहोस्। न्यु किन गरिसकेपछि तपाईँले यहाँ एक्सचेन्ज गर्नुपर्ने हुन्छ है त। यसबाट तपाईँले एक्सचेन्ज गर्नुपर्ने हुन्छ, डलरमा यहाँ खाउबाट गर्न सक्नुहुन्छ है। त्यो म अहिले एकछिनमा सिकाउने छु। पहिला यो आइपिओ कताबाट जाने भनेर थाहा पाउन मन छ भने चाहिँ पहिला तपाईँले अब लगइन गरिसकेपछि यो होममा ट्याप गर्नुहोस् है। होम ट्याप गर्नु भएपछि यहाँ टपमा यसरी देखाउँछ है। अब जुनै पनि अब फेमस आइपिओहरू खुलेछ भने यहाँ राइटमा न्यू भनेर देखाउँछ है राइट टपमा है। अनि तपाईँले यसमा ट्याप गर्नुहोस्। अब तपाईँले चाहिँ अब मैले चाहिँ यहाँ डिपोजिट गरिसकेको छु, निमान निसेन जति डिपोजिट गरिसकेको छु। आइपिओ एप्लाई गर्ने बेलामा चाहिँ अब डिपोजिट पछि गरे पनि हुन्छ, पहिला चाहिँ तपाईँले एप्लाई गरिसक्नु पर्ने हुन्छ है त। म तपाईँलाई देखाउने छु। यहाँ चाहिँ इचिखाबु आतरी चाहिँ ह्याकुसान्जु दोरु भने है, यो चाहिँ एकदम याद गर्नुहोस् होला। अनि कहिले भित्र किन्ने भनेर भनेको छ है। त्यो 11 गतेको लगभग 11 बजेसम्म चाहिँ क्या मोसिकोमी गर्नुपर्छ भनेर भनेको छ है। अनि अब जिउमा निजो गर्नुभयो भने चाहिँ अझै यो पर्ने चान्सेस चाहिँ हाई हुन्छ भनेर भनेको छ। म डाइरेक्टली किन्न गइरहेँ है। यो कोन्यु मोसिकोम्यु सुरु भने चाहिँ यसमा ट्याप गर्नुहोस्। अब त्यसपछि तपाईँले हल्का उसहरू पढ्न पर्ने हुन्छ, सबै हेर्न पर्ने हुन्छ। अनि सबै चेक गरिसकेपछि, हेरिसकेर चेक गरिसकेपछि दोइस्ते चुकिएमा ट्याप गर्नुहोस् है। अब तपाईँले यहाँ कति खाबु किन्ने सिलेक्ट गर्नुपर्ने हुन्छ। मैले इची खाबु मात्र किन्ने गइरहेको छु। अब तपाईँले निसा चाहिँ जोड्नु भएको छ भने निसा गर्नुहोस् होला, होइन भने चाहिँ तपाईँले इप्पान गरिदिँदा हुन्छ है। मैले इप्पान गरेँ। अनि त्यसपछि च्युमन्द खाकुनिङ्गामेन भनेछ, यहाँ चाहिँ चेक गर्नुहोस् है। अब तपाईँले यो तोरी हिकी पासवर्ड अब हान्न पर्ने हुन्छ। अनि एकचोटि फेरि लास्ट चेक गर्नुहोस् होला। अनि मोस्कोमु किचके गामेनमा ट्याप गर्नुहोस् है। यो भएपछि तपाईँको एप्लाई भइसक्यो है त। तपाईँलाई मेल पनि आउँछ होला यहाँबाट है। एप्लाई भइसक्यो भने तपाईँको यस्तो मेल आउँछ है, सबै डिटेलमा देखाउँछ। अनि एप्लाई कति खाबु किन्नुभयो भनेर यसरी आउँछ है। अब तै तपाईँले एप्लाई चाहिँ गर्नुभयो होइन। अब यदि तपाईँले ह्याकुसान्जु गो दोरु चाहिँ एक्सचेन्ज गर्नुभएको छैन भने चाहिँ तपाईँको फेरि हुँदैन है। त्यही भएर एक्सचेन्ज कसरी गर्ने भनेर पनि देखाउने छु। यहाँ न्यू किनमा गरेर यो चाहिँ यसमा ट्याप गर्नुहोस् है। त्यसपछि तपाईँले डलरमा अब त्यसपछि यो रेड बटन ट्याप गर्नुहोस् होला। यति डलर चाहिँ हाल्नुपर्ने हुन्छ है। त्यसपछि गोचुमोङ हेमा ट्याप गर्नुहोस् है यो ब्लू बटनमा। अनि चुमो हच्चुमा ट्याप गर्नुहोस् है। एक्सचेन्ज हाम्रो भइसक्यो। अब चाहिँ अब गाईकुकु खाबुस्की भन्ने चाहिँ यसमा ट्याप गर्नुहोस् है। अब तपाईँले देख्नुहुन्छ ह्याकुसान्जु गो दोरु भनेर छ। यदि तपाईँको यसमा चाहिँ ह्याकुसान्जु गो छैन भने चाहिँ तपाईँको अब यो स्पेस एक्सको आइपिओ एक किता चाहिँ तपाईँको एप्लाई गर्नै मिल्दैन है, यदि तपाईँको अब आयो भने। तर यदि तपाईँको अब यो लोटरी परेन भने यो यत्तिकै रहिरहन्छ है, कुनै टेन्सन हुँदैन। तपाईँले अब यो चिट्टा किने जस्तो चाहिँ होइन कि होइन। यदि तपाईँको परेन भने चाहिँ अब त यो ह्याकुसान्जु गो डलर चाहिँ जस्ताको तस्तै हुन्छ भन्ने कुरो बुझ्नुहोस् है त। हस् त मेरो भिडियो कस्तो लाग्ला, मन परेमा यो भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनुहोस् होला। अनि हजुरले के बुझ्नु भएको छैन भने तल गएर कमेन्ट गरिदिनुहोस्। अनि दोस्रो भिडियोमा मैले यो स्टक मार्केटिङको बारेमा पनि धेरै टिप्सहरू भन्नेछु भन्दै दोस्रो भिडियो नआइन्जेल छ। सबैजनालाई नमस्ते, बाई बाई, गुड बाई।